दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ मेहनती बुवा। एउटा सानो केटा जहिले पनि सडक छेउमा बसेर केही खानेकुराहरू बेचिरहेको हुन्थ्यो। उसले आफ्नो बुवालाई सानैमा गुमाउनु पर्दा त्यो सङ्घर्ष बाल्यकालदेखि नै आफैले गर्न सिकेको थियो। बुवाको हात समातेर बजारको त्यो रमझममा खेलौना किनिदिन मरिहत्ते गर्दै आफ्नो बुवाको काँध चढ्ने रहर उसलाई पनि थियो। उसलाई सानैमा अलिअलि झझल्को छ कि आफ्नो बुवाले सङ्घर्ष र मेहनतको पाठ कस्तो हुन्छ भनेर सिकाएका थिए। जन्मदै आमा गुमाएको त्यो बालकले केही समयपछि आफ्नो बुवालाई पनि गुमाउँछ र बुवाले सिकाएको सङ्घर्षको पाठ सानैदेखि उसले सम्झिरहेको थियो। उसलाई थाहा थियो, मेहनत गर्नका लागि कहिल्यै पनि लजाउनु हुँदैन, काम सानो ठुलो हुँदैन। एक दिनको कुरा हो, उसले बाटो छेउमा बदाम, केही फलफूल र सागसब्जी बेच्नलाई बसिरहेको हुन्थ्यो र त्यो सबै बेचिसकेपछि झमक्कै साँझ परिसकेको थियो। ऊ हतार हतार घरतर्फ लाग्छ। घरमा जाँदै गर्दा बाटोमा एउटा हुइकिएर आएको कारले टक्क बाटो छेक्छ र उसलाई भन्छ, आऊ बाबु, मेरो कारमा बस। सानो केटाले बाटोको छेउमा उभिएर कुनै मान्छेले कारमा आफूलाई यता आऊ, यहाँ बस भनिरहेको सुन्दा उसलाई झटपट त्यो कारमा चढ्न मन लाग्छ। त्यो केटाको मनोभावलाई बुझेर कारवालाले उत्साहित हुँदै उसलाई भन्छ, भाइ, तिमी मेरो कारमा चढ्न चाहना राखिरहेका थियौ। धेरै दिनदेखि म तिमीलाई देख्थेँ, बाटो छेउमा तिमी केही सामान बेचिरहेका हुन्थ्यौ र मेरो कारलाई एकटकले हेरिरहेका हुन्थ्यौ। मलाई थाहा छ, तिमीले पनि कल्पना गरिरहेका हुन्छौ कि यस्तै कारमा चढ्न पाएको भए। केटोले टाउको हल्लाउँछ, भन्छ, अँ हो। त्यो केटालाई केही लामो दूरीसम्म आफ्नो कारमा यात्रा गराएपछि कारवालाले भन्छ, ए भाइ, तिमीलाई थाहा छ, यो कार मलाई मेरो बुवाले आफ्नो मेहनतको कमाइबाट गिफ्ट दिनुभएको हो। सायद तिमी पनि म जस्तै भाग्यमानी छोरा हुन चाहन्छौ होला है। तिमी पनि सोचिरहेका होलाउ कि मेरो बाबा पनि यस्तै धनी भइदिएको भए मलाई यस्तै कार उपहारमा दिनुहुन्थ्यो होला। उसले आफ्ना यस्तै यस्तै कुराहरू गरेर त्यो सानो केटालाई पञ्च गरिरहेको थियो। उसको कता कता भित्र दिल दुखे जस्तो भइरहेको थियो। अनि त्यो सानो केटाले एकैछिन चुपचाप लागेर लामो श्वास तान्दै भन्छ, होइन होइन दाई, होइन, म तपाईँ जस्तो भाग्यमानी छोरा होइन, तपाईँको बुवा जस्तै मेहनती बाउ बन्न चाहन्छु। किनकि मेरो बुवाले मलाई सिकाउनु भयो, बाबु, आफ्नै मेहनतले, आफ्नै सङ्घर्षले कमाएको धन सम्पत्ति अत्यन्तै मूल्यवान हुन्छ। जुन दिन तिमी आफैले मेहनत गरेर आफ्नो लागि कार किन्नेछौ, घर किन्नेछौ, आफ्ना सुविधाका सामान किन्दै सामाजिक सेवामा पनि तिम्रो हात रहनेछ, तब त्यो दिन तिमीलाई लाग्नेछ, आफैप्रति गर्व लाग्नेछ र ठाडो शिर गरेर तिमी अगाडि बढ्न सक्नेछौ। मेरो बुवाका यस्ता भनाइहरू मैले सम्झिरहेको छु, कहिले पनि भुल्न सक्दिनँ। बुवाले यो संसार छोडेर गए पनि अब मेरो एउटै लक्ष्य छ कि म टन्न पैसा कमाएर आफ्नो मेहनतले कार किन्न सकु, कि तिमी जस्तो तिम्रो बुवाको मेहनतले दिएको कारमा चढ्न होइन, कि म मेरो आफ्नो कमाइबाट कार किन्न चाहन्छु। मैले अलिअलि गरेर मेरो व्यापारबाट सम्हालेको पैसाले अब अघिल्लो महिना म कार किन्न सक्ने भइसकेको छु। मैले आफ्नो लागि घर किनिसकेको छु, जग्गा किनिसकेको छु र मेरो व्यवसाय दिनदिनै बढ्दै गइरहेको छ र अब म मेरो लक्ष्य भनेको कार किन्नु हो।
त्यो सानो केटाले यति कुरा भनेपछि लज्जित हुँदै कारवालाले निरन्तर अगाडि कार बढाइरहेको हुन्छ। त्यत्तिकैमा सानो केटाले भन्छ, दाइ, मलाई यहीँ रोकिदिनुहोस्, ऊ त्यो मेरो घर। उसले दाहिने हातको माइली औँलाले आफ्नो घरतिर देखाउँछ। कार चलाइरहेको केटालाई भित्रैदेखि थक थक लाग्छ। आहा, उसको घर त कति राम्रो रहेछ, चमचमाइरहेका बत्तीहरू, बाहिर झकमक्क फुलेका फुलहरू, अनि कौसीमा खेलिरहेको त्यो सानो बालकले हात हल्लाउँदै भन्छ, बाबा बाबा, हजुर आउनुभयो। हेर्दा मात्रै सानो लाग्ने त्यो केटाले आफ्नो सुन्दर घर देखाउँदै गर्दा बाबाको कमाइमा फुर्ती लगाउँदै कार हाँकिरहेको केटालाई भित्रैबाट गिल्टी फिल हुन्छ र उसले महसुस गर्छ, आहा, आफ्नो कमाइमा ठाडो शिर गरेर शान देखाउनुको छुट्टै मजा हुँदो रहेछ। म पनि भोलिदेखि अब आफ्नो कमाइका लागि सङ्घर्ष गर्नेछु। दर्शकवृन्द, एउटा सानो केटाको जुन सङ्घर्षबाट एउटा बुवाको कमाइमा रमाइरहेको छोराले सिकेको यो पाठ तपाईँ हाम्रो जीवनमा पनि लागू हुन्छ। यसरी नै हामी आफ्नो सङ्घर्षमा रमाउँदै अगाडि बढ्न सक्यौँ भने बुवा आमाको सम्पत्तिमा रमाएका र पुलपुलिएका ती सन्तानहरूलाई यो कथाले राम्रोसँग प्रेरणा दिएको छ। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मेरो च्यानलमा भिजिट गर्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।